नमो नमः। तर्कसंग्रहको 25औं बसाइमा आजदेखि हामीहरू अनुमान खण्ड सुरु गर्दैछौँ। अनुमान खण्ड न्याय दर्शनको मुटु हो। यो अनुमान खण्डमा हामीहरूले पक्ष, साध्य, हेतु, सदहेतु, असदहेतु इत्यादिको विशद प्रकारले विस्तारीसित वर्णन गर्नेछौँ। यसलाई हृदयङ्गम गर्न सकियो भने, लगाउन सकियो भने सबै ग्रन्थमा प्रवेश हुन्छ। तसर्थ आउनुहोस्, अब यो अनुमान खण्डमा प्रवेश गरौँ। अनुमान खण्डको प्रवेश गराउने तयारी गर्दै पदकृत्यकार लेख्नुहुन्छ। पदकृत्यमा हेर्नुहोस्। प्रत्यक्ष अनुमानयो कार्यकारण भाव संगतिम अभिप्रेत्य प्रत्यक्षानन्तरम अनुमानम निरूपयति भन्नुभएको छ। प्रत्यक्ष खण्ड र अनुमान खण्ड यी दुईटा भिन्न भिन्न खण्डलाई निरूपण गर्दा एक खण्डबाट, एउटा प्रसङ्गबाट अर्को प्रसङ्गमा जाँदाखेरि बीचमा कुनै न कुनै सङ्गति देखाउनु पर्दछ, किनकि नासङ्गतम प्रयुञ्जित इति वृद्धाः, वृद्धहरूले भन्दछन् असङ्गत कुरा गर्नु हुँदैन भनेर। न्यायशास्त्रमा छवटा सङ्गति प्रसिद्ध छन्। सप्रसङ्ग उपोद्घातो हेतुता वसरस्तथा निर्वाहकैक्य कार्यैक्ये सोढा सङ्गतिरिष्यते भनेर हामीहरू यी श्लोकबद्ध गराएर भन्ने गर्दछौँ। म यसको सामान्य अर्थ गर्दछु। सप्रसङ्ग भनेको प्रसङ्ग सङ्गति जसको लक्षण हुन्छ। स्मृतस्य उपेक्षा नरत्वम, अर्थात् एउटा विषयको चिन्तन गरिरहँदा अर्को कुनै विषय याद आयो र छोड्न लायक पनि छैन भने यो विषयको निरूपण गरिसकेपछि त्यो विषयको निरूपण गर्न गयौँ भने ती दुईटाको बीचमा प्रसङ्ग सङ्गति हुन्छ। यस्तै प्रकारले उपोद्घात सङ्गति भनिन्छ। चिन्ताम प्रकृत सिद्ध्यर्थाम उपोद्घातम विदुर्बुधा, अर्को कुनै पदार्थको निरूपण गर्ने चिन्ता छ मनमा, तर त्यो पदार्थलाई सम्झाउनको लागि नै अरू कुनै पदार्थलाई सम्झाउँछौँ भने त्यस्तो बेलामा उपोद्घात सङ्गति मानिन्छ। हेतुता भनेको कारणत्व, कार्यको निरूपण गरिसकेपछि कारणको निरूपण गर्न जान्छौँ भने त्यहाँ कारणत्व सङ्गति हुन्छ। अब यो हेतुता शब्दलाई अजहत स्वार्थ लक्षणा गर्दै कार्यत्व अर्थ पनि बुझ्दछौँ। कार्यत्व भनेको कारणको निरूपण गरिसकेपछि कार्यको निरूपण गर्न गइरहेका छौँ भने त्यसको बीचमा कार्यत्व सङ्गति हुन्छ। अवसर भनेको अवश्य वक्तव्य, पालो भन्दछौँ जसलाई हामीले। प्रत्यक्ष र अनुमानको निरूपण गरिसकेपछि उपमानको निरूपणको पालो आएको छ, तसर्थ अनुमान निरूपण गरेपछि उपमानको निरूपण गर्दछौँ भने त्यसमा अवसर सङ्गति हुन्छ। निर्वाहकैक्य यस शब्दको अर्थ हामीले दुईटा गर्दछौँ। निर्वाहकैक्यम कार्यैक्यम भनेर। निर्वाहकैक्य भनेको एक निर्वाहक निर्वाह्यत्वम, अर्थात् एक कारणक कार्यत्वम, एउटा कारण छन् त्यसका दुईटा कार्य छन् भने एउटा कार्यको निरूपण गरिसकेपछि त्यही कारणबाट बन्ने अर्को कार्यको निरूपण गर्न गइरहेका छौँ भने त्यहाँ निर्वाहकैक्य सङ्गति हुन्छ। भने एक कार्यत्वम भनेको दुईटा कारणको एउटा नै कार्य हुन्छ भने एउटा कारणको निरूपण गरिसकेपछि अर्को कारणको निरूपण गर्दा कार्यैक्य सङ्गति हुन्छ। यसरी छवटा सङ्गतिको वर्णन गर्ने गर्दछौँ। यी छवटै सङ्गतिको सामान्य लक्षण अनन्तराभिधान प्रयोजक जिज्ञासा जनक ज्ञान विषयत्वम हुन्छ। यहाँ प्रकृतमा प्रत्यक्ष खण्डको निरूपण गरिसकेपछि अनुमान ज्ञानम मे भवतु यस प्रकारको जिज्ञासा उत्पन्न हुन्छ।
त्यो जिज्ञासालाई उत्पन्न गर्ने जनक ज्ञान हुन्छ अनुमानम मदिष्ट साधनम, अर्थात् अनुमानको ज्ञान मेरो इष्टको साधक हो भन्ने तादृश ज्ञान विषयत्व अनुमानमा जान्छ। तसर्थ प्रत्यक्ष खण्ड र अनुमान खण्डको बीचमा सङ्गतिको लक्षण गयो। कुनै न कुनै सङ्गति हुन्छ। के हुन्छ होला भन्दा ग्रन्थकारले कार्यत्व सङ्गति हुन्छ भन्नुभयो। प्रत्यक्ष भएपछि नै अनुमान हुने भएको हुनाले अथवा प्रत्यक्ष ज्ञान भएपछि नै अनुमिति ज्ञान हुने भएको हुनाले चक्षुरादिले धुमको ज्ञान गरेपछि नै बन्नीको अनुमिति हुने भएको हुनाले त्यसैलाई यहाँ पदकृत्यकारले कार्यकारण भाव सङ्गति भन्नुभएको छ। कतिपय विद्वानहरूले यो कार्यत्व, कारणत्व, स्वत्व, स्वामित्व आदिलाई सम्बन्ध मान्दैनन्, किनकि उनीहरूको आग्रह छ सम्बन्ध द्विष्ठ अर्थात् दुईटामा रहनु पर्दछ। कार्यत्व कार्यमा मात्रै रहन्छ, कारणत्व कारणमा मात्रै रहन्छ, स्वत्व स्वमा मात्रै रहन्छ, स्वामित्व स्वामीमा मात्रै रहन्छ। दुईटैमा रहने सम्बन्ध बनाउनु पर्दछ भनेर उनीहरू कार्यकारण भाव सङ्गति, स्वस्वामी भाव सङ्गति यस्तो कल्पना गर्दछन्। त्यसमा हाम्रो पनि विमति छैन भनेर जनाउनको लागि यहाँ पदकृत्यकारले कार्यकारण भाव सङ्गति लेख्नुभएको छ। कार्यकारण भाव सङ्गतिम अभिप्रेत्य अथवा स्वीकृत्य मानेर, छ भन्ने मानेर, प्रत्यक्षानन्तरम भनेको प्रत्यक्ष खण्ड निरूपण गरिसकेपछि अनुमानम भनेको अनुमान खण्ड, अनुमानको निरूपयति अब निरूपण गर्न जाँदै हुनुहुन्छ। अब मूलमा हेरौँ। अनुमितिकरणम अनुमानम। मूल मैले एकचोटि उच्चारण गर्दछु अनि त्यसलाई सुन्नुहोस् र सुनेपछि अनि फेरि हजुरले उच्चारण गर्नुहोला। गुरु उच्चारणपूर्वक अनुच्चारणम भन्दछौँ। यी साधक सन्तहरू महर्षिहरूले लेखेका वाक्य हुन्, हाम्रो लागि मन्त्रवत छन्। तसर्थ अनुमितिकरणम अनुमानम हजुरहरूले पनि भन्नुहोस्, अनुमितिकरणम अनुमानम। यसको कस्तो अर्थ गर्ने होला भन्दा टीकाकारले यहाँ समास गरिदिनु भएको छ। पदकृत्यमा हेरौँ त, अनुमितेः करणम अनुमानम इत्यर्थ। यद्यपि यो समास अत्यधिक सजिलो समास हो, कसैले पनि जान्दछन्, तर पनि न्याय पढेका व्यक्तिहरूले अस्माकूनाम नैयायिकेषाम अर्थरी तात्पर्यम न तु शब्दरी यस्तो खाले शब्दको प्रयोग गर्दै अर्थमा हामीलाई तात्पर्य छ, शब्दमा छैन भन्ने आग्रह राख्दै व्याकरण पढ्दैनन् भन्ने धेरैको गुनासो छ। त्यो गुनासोलाई तोड्नको लागि ठुला ठुला नैयायिकहरूले व्याकरणको विषयलाई माध्यम बनाएर शब्दशक्ति प्रकाशिका, शक्तिवाद, व्युत्पत्तिवाद जस्ता ठुला ग्रन्थहरू लेखेपछि पनि त्यो दाग अझै मेटिएको छैन। तसर्थ टीकाकारले पनि यहाँ सजिलो समास लेखिदिनुहुन्छ, अनुमितेः करणम अनुमानम। यो षष्ठी तत्पुरुष समास गर्नुभयो, जसको अर्थ हुन्छ अनुमितिको करणलाई अनुमान भनिन्छ। अब यो अनुमितिको करण अनुमान कसरी हुन्छ यो अलि पछाडि हामी जान्दछौँ, लक्षण प्रकरणमा आएपछि। अहिले अगाडि बढौँ, पदकृत्यमा हेर्नुहोस्। तच्च लिङ्ग परामर्श एव इति निवेदयिष्यते। अनुमितिको करण कुन हुन्छ भन्दा लिङ्ग परामर्श नै हुन्छ भनेर यहाँ टीकाकारले लेख्नुभएको छ। त्यो कुरालाई मूलकारले नै अगाडि स्वयं लेख्नुहुन्छ। स्वार्थानुमिति परार्थानुमित्योः लिङ्ग परामर्श एव करणम तस्मात् लिङ्ग परामर्शो अनुमानम भन्दै यहाँ अलिकति बुझ्नुपर्दछ हामीहरूले। हामीले पूर्वमा करणको लक्षण बनाएका थियौँ, जनकत्व सम्बन्धेन व्यापारवत्वे सति असाधारण कारणत्वं करणस्य लक्षणम। यो लक्षणलाई मान्य हो भने लिङ्ग परामर्श करण नबनेर अनुमान करण बन्दछ। त्यो कुरालाई अन्नम भट्टले आफ्नो टीका जो दीपिका छ त्यो दीपिकामा स्पष्ट गर्नुभएको छ। अगाडि दीपिकामा आउँदछ, व्यापारवत कारणम करणम इति मते परामर्शद्वारा व्याप्ति ज्ञानम करणम भनेर, अर्थात् जसले व्यापारवत्वे सति असाधारण कारणत्वं करणस्य लक्षणम बनाउँदछन् तिनको घरमा तिनको सिद्धान्तको अनुसार अनुमान करण बन्दछ भने जसले फलायोग व्यवच्छिन्नम कारणम करणम भन्ने बनाउँदछन् यो नवीनको मत अनुसार लिङ्ग परामर्श करण बन्दछ। फलको अयोग भनेको दूरी, टाढापनलाई जसले खतम गर्दछ, अर्थात् जुन कारण आएपछि तुरन्त फल लब्ध हुन्छ त्यसलाई नै उनीहरूले करण मान्ने भएको हुनाले लिङ्ग परामर्श आएपछि नै तुरन्त अनुमिति रूप फल प्राप्त हुने भएको हुनाले लिङ्ग परामर्शलाई नै करण मान्दछन्। यो स्वीकार गर्दै यहाँ पदकृत्यकारले लेख्नुभएको छ, तच्च लिङ्ग परामर्श एव इति निवेदयिष्यते। यहाँ नवीन मतको स्वीकार गर्नुभएको छ ग्रन्थकारले। अब हामी अनुमानको लक्षण बनाउँदछौँ। अनुमितिकरणत्वम अनुमानस्य लक्षणम। अब यो अनुमितिको करण अनुमान कसरी हुन्छ यो बुझ्नु पर्यो हामीहरूले। प्रत्यक्ष खण्डमा पढेको करणको लक्षणको चिन्तन गर्दछौँ। जनकत्व सम्बन्धेन व्यापारवत्वे सति असाधारण कारणत्वं करणस्य लक्षणम। अब यो करणलाई जान्नको लागि व्यापार जान्नु पर्यो। तज्जन्यत्वे सति तज्जन्य जनकत्वं व्यापारस्य लक्षणम। यो लक्षण घटाउनको लागि तीनटा चिज बनाउनु पर्दछ। एक नम्बरमा हामीले अनुमान राख्यौँ, दुई नम्बरमा हामीले परामर्शलाई राख्यौँ, तीन नम्बरमा हामीले अनुमितिलाई राख्यौँ। यो प्रक्रिया हामी भोलि पर्सिमा बुझ्नेछौँ। तत्ले लियौँ अनुमान एक नम्बर, तज्जन्य कुन भयो परामर्श दुई नम्बर, तज्जन्यत्व कहाँ गयो दुई नम्बर परामर्शमा गयो। फेरि तत्ले लियौँ हामीले एक नम्बर अनुमान, तज्जन्य कुन भयो अनुमिति पनि भयो, किनकि अनुमानबाट अनुमिति पनि उत्पन्न हुन्छ। अनि त्यसको जनक कुन भयो परामर्श भयो। 1 2 1 3 2 कहाँ गयो परामर्शमा गएको हुनाले परामर्श व्यापार भयो। व्यापार परामर्शको जनक कुन हो अनुमान हो। तसर्थ परामर्श जनकत्व सम्बन्धले कहाँ रह्यो अनुमानमा रह्यो। जनकत्व सम्बन्धेन व्यापार भनेको परामर्श, तद्वान कुन भयो अनुमान भयो, तद्वत्व कहाँ गयो अनुमानमा गयो। अनि त्यस्तै प्रकारले अनुमितिको लागि ईशस्तज्ञान यत्नेच्छा कालो दृष्टम दिगेवच प्रागभाव प्रतिबन्धका भावौ कार्य साधारणा स्मृता, यो श्लोकमा निर्दिष्ट कारणहरू साधारण कारण हुन् भने अरू सबै कारण असाधारण कारण हुन्। अतः अनुमितिको लागि अनुमान पनि असाधारण कारण भयो, असाधारण कारणत्व पनि अनुमानमा गएको हुनाले दुवै दल अनुमानमा गयो। यसरी करणको लक्षण अनुमानमा गएको हुनाले अनुमितिको करण अनुमान हुन्छ। यसरी हामीले लक्षण समन्वय गर्दछौँ। पूर्व पूर्वमा पनि मैले यो पद्धतिलाई बताइरहेको छु, यसलाई ध्यान दिनुहोला। अब यहाँ पदकृत्य गर्दछौँ हामीहरू। अनुमिति करणत्वम अनुमानस्य लक्षणम, यसमा घटके नैव निर्वाहे घटितम व्यर्थम इत्यादि। अनुमिति पद हटाइदिने हो भने केवल करणत्वम अनुमानस्य लक्षणम यस्तो लक्षण बन्दछ। करण त जसरी अनुमितिको लागि अनुमान करण छ त्यस्तै प्रकारले कुनै मुडोलाई काट्नु पर्यो भने, दुईटा बनाउनु पर्यो भने द्वैधी भावको लागि कुठार भनेको बञ्चरो पनि कारण हुन्छ। अनि त्यो बञ्चरोले उद्यमन निपातन मतलब माथि जाने तल आउने गरेर, जसलाई मीमांसकहरूले इतिकर्तव्यता भन्दछन्, त्यस प्रकारले त्यो मुडोलाई दुईटा बनाउँदछ। एक नम्बरमा बञ्चरो चाहियो, दुई नम्बरमा उद्यमन र निपातन रूपी क्रिया चाहियो, तीन नम्बरमा बल्ल द्वैधी भाव हुने रहेछ। तसर्थ वृक्षादिको द्वैधी भावको लागि मुडो आदिलाई दुईटा टुक्रा बनाउनको लागि उद्यमन निपातन व्यापार हुन्छ भने बञ्चरो अर्थात् कुठार के भयो? करण भयो। यो व्यापारको लक्षण पनि लान सकिन्छ, करणको लक्षण पनि त्यहाँ जाने भएको हुनाले करणत्व मात्रै लक्षण भन्ने हो भने कुठारमा अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि यो अनुमितिकरणत्वम भन्नुपर्दछ। कुठार त द्वैधी भाव रूपी कार्यको लागि करण थियो, अनुमितिको लागि करण थिएन, अतिव्याप्ति वारण भयो। पदकृत्यमा हेर्नुहोस् त, कुठारादो अतिव्याप्ति वारणाय अनुमितिति, कुठारमा अतिव्याप्ति वारण गर्नको लागि अनुमिति यो पद दिनुपर्दछ। अब अगाडि हेरौँ, प्रत्यक्षादो अतिव्याप्ति वारणाय अनु इति। अब लक्षणबाट अनुपद हटाइदिने हो भने मितिकरणत्वम अनुमानस्य लक्षणम यस्तो लक्षण बन्दछ। मियते यस्तो व्युत्पत्ति गर्दै मिति शब्द बनाउने हो भने मिति शब्दको अर्थ ज्ञान हुन्छ। त्यो ज्ञानको करण कुन हुन्छ भन्दा यो डड्डामा हेर्नुहोस्, यहाँ प्रत्यक्ष, अनुमिति, उपमिति, शाब्द यो ज्ञान हो। अनि यसको लागि बिचमा इन्द्रियार्थ सन्निकर्ष, परामर्श, अतिदेश वाक्यार्थ स्मरण, पदार्थ स्मरण यो व्यापार हो भने प्रत्यक्ष, अनुमान, उपमान, शब्द यो करण हो। पूर्वमा पनि हामीले बुझिसकेका छौँ। ज्ञान भनेर चारवटै ज्ञान लिन पाइयो, प्रत्यक्ष, अनुमिति, उपमिति, शाब्द। मिति शब्दले त्यसको करण किन भयो? प्रत्यक्ष, अनुमान, उपमान, शब्द यी चारवटै भयो। लक्षण अनुमानको मात्रै थियो, प्रत्यक्ष, उपमान र शब्दमा पनि गएको हुनाले त्यहाँ अतिव्याप्ति भयो। यो अतिव्याप्ति वारण गर्नको लागि अनु भन्नुपर्दछ। प्रत्यक्ष अर्थात् इन्द्रिय प्रत्यक्ष ज्ञानको करण हो, अनुमितिको होइन। उपमान उपमितिको करण हो, शब्द शाब्दबोधको करण हो, अनुमितिको होइन। अनुमितिको करण त केवल अनुमान मात्रै हुन्छ। तसर्थ अनुमानको निर्दुष्ट लक्षण बन्यो अनुमितिकरणत्वम अनुमानस्य लक्षणम। यसरी मैले अनुमान निरूपण गरेँ। अब थोरै अगाडि बढौँ आज। अब अनुमितिको लक्षण बनाउँदै हुनुहुन्छ। त्यो अनुमितिको लक्षण बनाउनको लागि भूमिका बाँध्नको लागि पदकृत्यकारले पदकृत्यमा लेख्नु भएको छ। त्यो पदकृत्य हेरौँ। ननु अनुमितेरेव दुर्निरूपत्वात् तद्घटितानुमानमपि दुर्निरूपम इत्यतः आह परामर्शेति। ननु भनेर प्रश्न गर्दै हुनुहुन्छ। वाक्यार्थ ज्ञानको लागि पदार्थ ज्ञान कारण हुन्छ भन्या झैँ अनुमान भनेको अनुमितिकरण यति लामो रहेछ, यसलाई हामीले घटित भन्दछौँ, सम्पूर्ण भन्दछौँ, अङ्गी भन्दछौँ। त्यसका घटक के भयो?
अनुमिति पनि घटक भयो, करण पनि घटक भयो, टुक्रा भयो। घटक भनेको टुक्रा टुक्राहरू भयो, अंश भयो, अङ्ग भयो। ननु अनुमितेरेव दुर्निरूपत्व, अहिलेसम्म त अनुमितिको निरूपण भएकै छैन, त्यो दुःखपूर्वक निरूपण गर्न लायक छ, अहिलेसम्म त्यसको निरूपण भएकै छैन। अनि त्यो अनुमितिबाट घटित, घटित भनेको पुरै अनुमान भयो नि, अनुमान अनुमितिकरण अनुमान हो। त्यो अनुमिति घटक भयो, करण घटक भयो भने अनुमितिकरण यो पुरै के भयो? घटित भयो। त्यो अनुमान अनुमिति घटित भयो। तसर्थ घटकको निरूपण नगरिकन घटितको ज्ञान हुन सक्दैन, पदलाई नजानिकन वाक्यलाई जान्न सकिँदैन। अनुमिति नजानिएको हुनाले अनुमान पनि दुर्निरूप छ, अहिले त्यसको निरूपण राम्रोसित बुझ्न सकिएको छैन। यस्तो पूर्व पक्ष भन्दाखेरि मूलकार त्यसको उत्तर दिनको लागि अब अनुमितिको लक्षण बताउँदै हुनुहुन्छ। मूलमा हेर्नुहोस्, परामर्शजन्यम ज्ञानम अनुमिति। हजुरहरूले पनि भन्नुहोस्, परामर्शजन्यम ज्ञानम अनुमिति, अर्थात् परामर्शबाट उत्पन्न हुने ज्ञानलाई अनुमिति भन्दछौँ। यसको लक्षण बनाउँदछौँ। परामर्शजन्यत्वे सति ज्ञानत्वम अनुमितेः लक्षणम। अब यो डड्डालाई हेर्नुहोस् त, इन्द्रियार्थ सन्निकर्षबाट उत्पन्न हुने ज्ञान प्रत्यक्ष ज्ञान थियो, परामर्शबाट उत्पन्न हुने ज्ञान अनुमिति ज्ञान थियो, अतिदेश वाक्यार्थ स्मरणबाट उत्पन्न हुने ज्ञान उपमिति ज्ञान थियो, पदार्थ स्मरणबाट उत्पन्न हुने ज्ञान शाब्द ज्ञान थियो। परामर्शबाट उत्पन्न हुँदै अनि ज्ञान पनि होस्, यस्तो कुन भयो? अनुमिति ज्ञान भयो। यसरी लक्षण समन्वय भयो। अब पदकृत्य गर्दछौँ। पदकृत्यमा हेरौँ, छादौ अतिव्याप्ति वारणाय परामर्शजन्यम इति।
प्रत्यक्ष।
केवल ज्ञानत्वम भन्ने हो भने प्रत्यक्ष ज्ञान, अनुमिति ज्ञान, उपमिति ज्ञान, शाब्द ज्ञान, यी चारवटा ज्ञान छन्। ज्ञानत्व त प्रत्यक्ष ज्ञानमा पनि रह्यो, अनुमिति ज्ञानमा, उपमिति ज्ञान, शाब्द ज्ञान सबै ज्ञानमा रह्यो। लक्षण अनुमिति ज्ञानको मात्रै थियो, अरू ज्ञानमा गएको हुनाले अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि परामर्शजन्यम भन्नुपर्दछ। अब परामर्शजन्यत्व यो विशेषण दिने हो भने परामर्शबाट उत्पन्न हुने ज्ञान अनुमिति मात्रै भएको हुनाले प्रत्यक्ष, उपमिति, शाब्द, स्मृति आदि ज्ञानको अतिव्याप्ति वारण हुन्छ। अब केवल परामर्शजन्यत्वम भन्ने ज्ञानत्वम नभन्ने हो भने पदकृत्यमा हेरौँ त, परामर्श ध्वंस वारणाय ज्ञानेति। परामर्शबाट के उत्पन्न हुन्छ? हामीले पूर्वमा संस्कार मात्र जन्यत्व भनिरहँदा चिन्तन गरेका थियौँ। परामर्शबाट दुईटा पदार्थ उत्पन्न हुन्छन्। एउटा परामर्श ध्वंस उत्पन्न हुन्छ, परामर्श छ र पो परामर्शको ध्वंस हुन्छ। मेरो हातमा घट छ भने त्यो घट नष्ट हुन्छ, त्यही भएर घटले, घैँटोले पानीलाई चिसो पनि बनायो र घैँटो ध्वंस पनि उत्पन्न भयो। त्यो घैँटोबाट जसरी चिसो पानी उत्पन्न हुँदो रहेछ, घट ध्वंस उत्पन्न हुन्छ। पट यी कपडाहरूद्वारा मेरो शरीरलाई तातो पनि बनाएको छ र एक दिन फाड्दछ, ध्वंस पनि नाश पनि हुन्छ भने सबै जन्य पदार्थबाट नाश हुँदो रहेछ। तसर्थ हामीहरू ध्वंसम प्रति प्रतियोगी कारणम भन्दछौँ। ध्वंसको लागि प्रतियोगी कारण हुन्छ। परामर्श ध्वंस हुनको लागि परामर्श हुनु पर्यो। परामर्श छ भने बल्ल परामर्शको ध्वंस हुन्छ। त्यही भएको हुनाले परामर्शबाट उत्पन्न परामर्श ध्वंस भयो, यो ध्वंस अभाव हो। हामीले यहाँ गुणको अन्तर्गत अनुमिति ज्ञानको लक्षण बनाइरहेका छौँ। अभावमा लक्षण गएको हुनाले अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि ज्ञानत्वम भन्नुपर्दछ। अब परामर्शबाट उत्पन्न पनि होस् अनि ज्ञान पनि होस्, यस्तो कुन हुन्छ? अनुमिति नै हुन्छ। तसर्थ अतिव्याप्ति वारण भयो। अब यहाँ एउटा नयाँ शङ्का गर्दै हुनुहुन्छ पदकृत्यकारले। पदकृत्यमा हेरौँ। परामर्श प्रत्यक्ष वारणाय हेत्व विषयकम इत्यपि बोध्यम। परामर्शजन्यत्व सति ज्ञानत्वम पुरा लक्षण बनाउने हो भने परामर्श प्रत्यक्षमा अतिव्याप्ति हुन्छ। यसरी बुझौँ। परामर्शको आकार हुन्छ साध्य, व्याप्य, हेतुमान, पक्ष। म भोलि सम्झाउने छु, आज यति अभ्यास गर्नुहोला। साध्य, व्याप्य, हेतुमान, पक्ष, यस ज्ञानलाई परामर्श भन्दछन्। कुनै पनि ज्ञान भयो भने, व्यवसाय ज्ञान भयो भने, घटको ज्ञान भयो भने, जस्तै अयम घट यो ज्ञान भयो भने, अनि त्यसपछि एउटा ज्ञान हुन्छ, आज ममा घट ज्ञान छ, मैले घटलाई जाने, यो घट ज्ञानको पनि ज्ञान हो कि। त्यही भएर हामीले यसलाई अनुव्यवसाय भन्छौँ। व्यवसाय भनेको ज्ञान, अनुव्यवसाय भनेको ज्ञानपछि भएको ज्ञान, ज्ञानलाई पनि विषय गर्ने ज्ञान। घट ज्ञानले एउटा अनुव्यवसाय उत्पन्न गर्दो रहेछ, पट ज्ञानले पनि एउटा अनुव्यवसायलाई उत्पन्न गर्दछ। सबै ज्ञानले अनुव्यवसायलाई उत्पन्न गर्दछन् भने परामर्श पनि ज्ञान हो। यो ज्ञानले पनि अनुव्यवसायलाई उत्पन्न गर्दछ। बन्नी व्याप्य धूमवान अयम पर्वत इत्याकारक ज्ञानवान अहम। त परामर्शजन्य कुन भयो? यो अनुव्यवसाय भयो। जसरी अनुमिति भएको थियो त्यस्तै प्रकारले अनुव्यवसाय भयो। अनि ज्ञान हो कि होइन? अनुव्यवसाय ज्ञान हो। परामर्शजन्यत्व पनि र ज्ञानत्व पनि दुवै दल अनुव्यवसाय अर्थात् परामर्शको पनि प्रत्यक्ष, जसलाई हामीले अनुव्यवसाय भन्यौँ, त्यसमा गएको हुनाले अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि लक्षणमा एउटा दल विशेषणको निवेश गर्नुपर्दछ र लक्षण बनाउनु पर्दछ। हेत्व विषयकत्वे सति परामर्शजन्यत्वे सति ज्ञानत्वम अनुमितेः लक्षणम। अब परामर्शबाट दुईटा ज्ञान उत्पन्न हुँदा रहेछन्। एउटा पर्वतो वन्यमान, यस्तो आकार हुन्छ अनुमितिको, पर्वतो वन्यमान इत्याकारक अनुमिति। अनि एउटा परामर्शको पनि ज्ञान, वन्नी व्याप्य धूमवान अयम पर्वत इत्याकारक ज्ञानवान अहम, यो अनुव्यवसाय। अब यस्य ज्ञानम सविषय भनिन्छ। पर्वतो वन्यमान यो अनुमितिको विषयमा के के छ? साध्य बन्नी छ, बाणले अधिकरण लिन्छ, अधिकरण भयो, अनि पक्ष अर्थात् पर्वत भयो। तसर्थ अनुमितिको विषय साध्य, अधिकरण, पक्ष भयो भने अनि अनुव्यवसायको विषय के भयो नि? त्यो ज्ञानभन्दा अगाडि रहेका सबै विषय हुन्छन्। साध्य, व्याप्ति, हेतु, अधिकरण, पर्वत अनि इत्याकार ज्ञान भनेर ज्ञान भनेका छौँ। ज्ञान यी सबै विषय भयो। त यी दुईटा ज्ञानमा एउटामा हेतु विषय छ, एउटामा छैन।
अनुमितिमा हेतु विषय छैन, पक्ष छ, अधिकरण छ, साध्य छ। तर अनुव्यवसायमा हेतु पनि विषय छ। तसर्थ हेतुलाई अविषय गर्ने, विषय नगर्ने अनि परामर्शबाट उत्पन्न हुने ज्ञान कुन भयो? अनुमिति नै हुन्छ, अनुव्यवसाय हुँदैन। त्यसमा त हेतु प्रविष्ट भएको हुनाले हेतुलाई विषय गरेको छ। तसर्थ यसरी यो निर्दुष्ट लक्षण बनाउनु पर्दछ। हेत्व विषयकत्वे सति परामर्शजन्यत्वे सति ज्ञानत्वम अनुमितेः लक्षणम भनेर पदकृत्यकारले यहाँ एउटा राम्रो शङ्का र त्यसको मिठो समाधान दिनुभयो।